अग्लो र शानदार हिमालयले आज हामीले चिनेको देशको सिमानाभन्दा धेरै टाढा फैलिएको विशाल नेपालको कथा आफ्नो आलिङ्गनमा राखेको छ। यो हराएको राज्य गोर्खा शक्ति र महत्वाकांक्षाको प्रतीकले विस्मय र आश्चर्यको भावना जगाउँछ। यसको उत्थान र पतन वीर योद्धाहरू, महत्वाकांक्षी राजाहरू र साम्राज्यहरूको टकरावको कथा हो। यो नेपालको आत्मासँग गहिरोसँग जोडिएको कथा हो, जसले यसको पहिचान बनाएको छ र यसका जनतामा अमिट छाप छोडेको छ। यो निबन्धले विशाल नेपालको ऐतिहासिक तानाबानामा डुबुल्की मार्छ, समयको कुहिरोदेखि यसको अन्तिम विघटनसम्मको यात्रा पछ्याउँछ। हामी यस उल्लेखनीय राज्यलाई आकार दिने प्रमुख घटनाहरू र व्यक्तित्वहरूको अन्वेषण गर्नेछौँ, जसमा पौराणिक पृथ्वीनारायण शाहदेखि बेलायती अतिक्रमणको अशान्त युगसम्मका घटनाहरू सामेल छन्। यसबाहेक हामी आधुनिक नेपाललाई बुझ्नको लागि यसको निरन्तर प्रासङ्गिकता प्रदर्शन गर्दै विशाल नेपालको सांस्कृतिक र राजनीतिक परिदृश्यमा पारेको दिगो प्रभावको जाँच गर्नेछौँ। विशाल नेपाललाई बुझ्नको लागि समयमा फिर्ता यात्रा गर्नुपर्छ, बेलायतीहरूको आगमन वा वर्तमान सीमाहरूको स्थापना हुनुभन्दा धेरै अघिको अवधिमा। यो एउटा यस्तो यात्रा हो जसले एकपटक हिमालयभरि सम्मान र विस्मयको आदेश दिने राज्यको आकांक्षा, सङ्घर्ष र अन्तिम भाग्यमा प्रकाश पार्नेछ। विशाल नेपाल र यसको स्थायी विरासतको रहस्य र जटिलताहरू उजागर गर्दै यस मनमोहक ऐतिहासिक अभियानमा हामीसँग सामेल हुनुहोस्। गोर्खा ब्यानर अन्तर्गत नेपालको एकीकरण हुनुभन्दा धेरै अघि यो भूमि प्राचीन राज्यहरू र आदिवासी समुदायहरूको एउटा सुन्दर चित्र थियो। यी प्रारम्भिक बासिन्दाहरूले आज नेपालको विशेषता रहेको सांस्कृतिक र भाषिक विविधताको जग बसालेका थिए। हिमालयको उच्च भागमा जीवन कठोर थियो, तैपनि यी लचिलो मानिसहरू फस्टाए, चुनौतीपूर्ण भूभागमा घुलमिल भए र अद्वितीय पहिचान बनाए। पुरातात्विक प्रमाणहरूले हजारौं वर्ष पहिले यस क्षेत्रमा मानव उपस्थिति रहेको देखाउँछ। यी प्रारम्भिक समुदायहरूले कृषि अभ्यास गर्थे, व्यापारिक मार्गहरू विकास गर्थे र द्वन्द्व र गठबन्धनमा संलग्न थिए, जसले राजनीतिक परिदृश्यलाई आकार दियो। हुन तिनीहरूको कथाहरू प्राय किंवदन्ती र मौखिक परम्परामा लुकेका छन्, तर तिनीहरूको विरासत निर्विवाद छ। यी प्रारम्भिक राज्यहरूमध्ये सबैभन्दा प्रमुख किराँत राज्य थियो, जुन 7औं शताब्दी ईसा पूर्वमा अस्तित्वमा आएको मानिन्छ। कुशल योद्धा र व्यापारी किराँतहरूले शताब्दीौंसम्म पूर्वी नेपालको ठूलो भागमा आफ्नो प्रभुत्व जमाए। कला, शिल्प र धार्मिक अभ्यासहरूमा तिनीहरूको प्रभाव नेपाली संस्कृतिमा अमिट छाप छोड्दै फैलियो। यी प्रारम्भिक राज्यहरू र समुदायहरू प्राय खण्डित र स्थानीय द्वन्द्वहरूमा संलग्न भए तापनि सामूहिक रूपमा नेपालको समृद्ध सांस्कृतिक चित्रमा योगदान पुर्याए। तिनीहरूको भाषाहरू, रीतिरिवाजहरू र विश्वासहरूले आधारभूत कुराहरू बनाए, जसमा पछिका राजवंशहरू र साम्राज्यहरू निर्माण हुनेछन्, अन्ततः विशाल नेपालको पहिचानलाई आकार दिँदै। चौथो शताब्दी इस्वीमा लिच्छवी वंशको उदय नेपाली इतिहासमा एउटा महत्त्वपूर्ण क्षण थियो। यस युगमा कला, वास्तुकला र व्यापारको उत्कर्ष देखियो, जसले अझ एकीकृत र समृद्ध नेपालको जग बसाल्यो। आफ्नो प्रशासनिक कौशल र कलाको संरक्षणको लागि सिद्ध लिच्छवीहरूले देशको सांस्कृतिक सम्पदामा अमिट छाप छोड्ने स्वर्ण युगको सुरुवात गरे। लिच्छवीहरूको अधीनमा नेपालले भव्य शहरहरू र मन्दिरहरूको उदय देख्यो, जुन राजवंशको वास्तुकलाको कौशलको प्रमाण हो। उर्वर र रणनीतिक रूपमा अवस्थित काठमाडौँ उपत्यका शक्ति र सांस्कृतिक प्रतिभाको केन्द्रको रूपमा उदायो। जटिल काठको नक्काशी, अग्लो स्तूप र भव्य दरबारहरूले परिदृश्यलाई सजाएका थिए, जसले त्यो युगको कलात्मक संवेदनशीलता झल्काउँछ। लिच्छवीहरू बौद्ध धर्म र हिन्दू धर्मका भक्त संरक्षक थिए र तिनीहरूको शासनकालमा यी धर्महरूलाई समर्पित असंख्य गुम्बाहरू र मन्दिरहरू निर्माण भए। यस अवधिमा धार्मिक विचार र अभ्यासहरूको संश्लेषण देखियो, जसले आज नेपाली समाजको विशेषता रहेको हिन्दू धर्म र बौद्ध धर्मको अनौठो मिश्रणमा योगदान पुर्यायो। लिच्छवी युगले नेपालमा महत्त्वपूर्ण सांस्कृतिक र राजनीतिक विकासको अवधिलाई चिन्ह लगाउँछ। तिनीहरूको विरासत तिनीहरूको शासनकाल भन्दा बाहिर फैलियो, पछिल्ला राजवंशहरूलाई प्रभाव पार्दै र राष्ट्रको सांस्कृतिक परिदृश्यलाई आकार दिँदै। कला, वास्तुकला र धार्मिक समन्वयमा लिच्छवीहरूको योगदानले एउटा विशिष्ट नेपाली पहिचानको जग बसाल्यो, जुन शताब्दीौंदेखि विकसित हुँदै जानेछ।
लिच्छवीहरूको पतनपछि नेपाल विखण्डन र राजनीतिक अस्थिरताको अवधिमा प्रवेश गर्यो। 12औं शताब्दीमा प्रमुखतामा आएको मल्ल वंशले सांस्कृतिक उपलब्धिको अध्यक्षता गरियो। काठमाडौँ उपत्यकालाई तीन प्रतिद्वन्द्वी राज्यहरूमा विभाजन पनि देखियो। यो विखण्डनले नेपालको भविष्यको लागि गहिरो परिणामहरू निम्त्याउनेछ, गोर्खाहरूको उदयको लागि मार्ग प्रशस्त गर्दै। राजनीतिक विभाजनको बावजुद मल्लकाल उपलब्धिविहीन भने थिएन। कलाहरू फस्टाउँदै गयो। तीनै राज्यहरूमा चित्रकला, मूर्तिकला र वास्तुकलाका विशिष्ट शैलीहरू विकास भए। काठमाडौँ उपत्यकाले असंख्य दरबार, मन्दिर र सार्वजनिक चौताराको निर्माण देख्यो, जसमध्ये धेरै आज पनि त्यो युगको कलात्मक सीपको प्रमाणको रूपमा उभिएका छन्। यद्यपि नेपालको राजनीतिक परिदृश्य खण्डित नै रह्यो। तीन मल्ल राज्यहरू काठमाडौँ, पाटन र भक्तपुर प्राय तितो प्रतिद्वन्द्वितामा फँसेका थिए, जसले गर्दा बहुमूल्य स्रोतहरू द्वन्द्वमा खर्च भए, जसले तिनीहरू सबैलाई कमजोर बनायो। यो फुटले एउटा महत्वाकांक्षी शक्तिलाई उभर्न र नेपाललाई एउटा ब्यानरमा एकताबद्ध गर्न अवसर सिर्जना गरियो। मल्लकालमा छरिएका फुटको बिउ अन्ततः गोर्खा राज्यको उदयमा फल फल्नेछ। गोर्खाका महत्वाकांक्षी शासक पृथ्वीनारायण शाहले विभाजित मल्ल राज्यहरूको कमजोरीलाई चिने र नेपाललाई आफ्नो शासनमा एकताबद्ध गर्ने लक्ष्य राखे।